नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ उपत्यकाको वायु मानिसका लागि योग्य छैन भनेर विज्ञहरूले भन्न थालेका छन्। किन बढिरहेको छ वायु प्रदूषण? कसरी बढिरहेको छ वायु प्रदूषण? अनि आम नागरिकको स्वास्थ्यमा कसरी असर पुर्याइरहेको छ वायु प्रदूषणले? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
वायुमण्डलमा oxygen, carbon dioxide, carbon monoxide, nitrogen आदि ग्यासहरू एक निश्चित अनुपातमा रहेका हुन्छन्। यिनै ग्यासहरू बीचको अनुपात सन्तुलनमा समस्या आउँदा देखा पर्ने समस्यालाई वायु प्रदूषणको अवस्था भनिन्छ। वायुमा रहेका कार्बन मोनोअक्साइड, हाइड्रोकार्बन लगायतका ग्यासहरू माटो तथा धुलो धुवाका कण हुन्, जसले वायुलाई प्रदूषित बनाउँछ। काठमाडौँ उपत्यकाको वायु मानिस बस्न योग्य नै छैन। नेपालमा वायु गुणस्तरीय सम्बन्धी मापदण्ड 2069 अनुसार धुलो PM 2.5 अर्थात् 40 माइक्रोग्राम भन्दा बढी हुनु हुँदैन। यसैगरी विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार सहरी क्षेत्रमा 25 माइक्रोग्राम भन्दा बढी धुलो हुनु हुँदैन। तर काठमाडौँ उपत्यकामा वर्षायाम अर्थात् फागुनदेखि श्रावण महिनासम्म पनि धुलो 5 माइक्रोग्रामसम्म पुग्ने गर्दछ भने यो मात्रा हिउँदको समयमा अझै बढी हुन्छ। वातावरण विभागका अनुसार काठमाडौँ उपत्यकामा हालको वायु प्रदूषण अवस्था मापदण्डभन्दा करिब 4 गुणा बढी छ। खुल्ला आँखाले धुलो धुवाँ देखिन्छ, तर मात्रा मापन गर्न सकिँदैन। त्यसैले वास्तवमा काठमाडौँ उपत्यकाको वायु प्रदूषण अवस्था कस्तो छ जान्न वातावरण विभागले उपत्यकाका विभिन्न 6वटा स्थानमा वायु प्रदूषण मापक यन्त्रहरू जडान गरेको छ। यिनै यन्त्रको हालको रिपोर्ट हेर्ने हो भने मानिसहरूको अत्याधिक चहल पहल हुने काठमाडौँ महानगरपालिका क्षेत्र रत्न पार्कमा मात्रै 30 माइक्रोग्राम धुलो देखिएको छ।
हाम्रो काठमाडौँ उपत्यकामा मात्रै होइन, देशभर चाहिँ 12वटा हो, काठमाडौँ उपत्यकामा 7वटा हो होइन। अब 7वटा धुलीखेल सहित गरेर 7वटा हो। 7वटामा 6वटा चाहिँ चालु छन्, एउटा चाहिँ किर्तिपुरको चालु छैन।
चारैतिर पहाडहरूले घेरेको र बीचमा समथर रहेको भूभाग हो काठमाडौँ उपत्यका, जसको प्राकृतिक बनावट कचौरा आकारको छ। कचौरा आकारको भएकै कारण उपत्यकामा उत्पन्न भएका र विभिन्न माध्यमद्वारा उपत्यका बाहिरबाट भित्रिएका वायु प्रदूषणका कारण धुलो, धुवाँ लगायतका तत्त्वहरू त्यति नै सजिलो उपत्यका बाहिर निस्कन सक्दैनन्। यो एउटा पक्ष हो काठमाडौँको वायु प्रदूषण बढ्दै जानुको। एक अध्ययनले देखाएको छ काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थबाट गुड्ने गाडीको उत्पादन गर्ने धुलोले वायु प्रदूषण गर्न 38% सहयोग गर्दै आएको छ। एक तथ्याङ्क छ, नेपालभरि सवारी साधनमा प्रयोग हुने पेट्रोल खपतको करिब 45% भाग र डिजेल खपतको करिब 15% भाग काठमाडौँ उपत्यकामा हुने गर्छ। सडक विभागका अनुसार काठमाडौँमा 1594 किलोमिटर सडक छ। यी सडकहरूमा दैनिक करिब 7 लाख भन्दा बढी सवारी साधनहरू गुड्ने गर्छन्। काठमाडौँको सडक तथा बाटाहरूमा गुड्ने विभिन्न प्रकारका करिब 7 लाख भन्दा बढी सवारी साधनले नै यतिको मात्रामा इन्धन खपत गरिरहेका हुन्। सवारी साधनले प्रयोग गर्दै आएको डिजेल तथा पेट्रोलमा भएका रसायनबाट उत्पन्न हुने धुवाँले वायुलाई प्रत्यक्ष प्रभाव पार्छ। काठमाडौँ उपत्यकाका धेरैजसो ठाउँहरूमा सडक मर्मत, विस्तार तथा स्तर सुधारका कामहरूका साथै अन्य विकास योजनाका कामहरू पनि भइरहेका छन्, जसका कारण सडकहरू अस्तव्यस्त मात्र होइन, धुलाम्य नै देखिन्छन्। झट्ट हेर्दा धुलोले कुहिरो लागेको जस्तै देखिन्छन् सडकहरू।
सडकमा यसरी उडिरहेको धुलोले काठमाडौँको वायु प्रदूषण गर्न 25% सहयोग गर्दै आएको छ। काठमाडौँ उपत्यकावासीले आफूले उत्पादन गरेको फोहोर व्यवस्थापन गर्न सडकको छेउमा फोहोर थुपार्ने मात्र होइन, फोहोरलाई जलाउने समेत गर्छन्। यसरी जलाइएका फोहोरबाट उत्पादन हुने धुलोले काठमाडौँको वायु प्रदूषणको अवस्थामा 19% सहयोग गर्दछ। फोहोर जलाउने कार्यदेखि दाउरा बाल्दा निस्कने धुवाको मात्रा पनि यसैमा मापन गरिएको छ। वायु प्रदूषणका प्रमुख स्रोतहरूमध्येको एक औद्योगिक क्षेत्र पनि हो। औद्योगिक क्षेत्रमध्ये इटा भट्टाले पनि धुवाँ उत्पादन अत्याधिक गर्छ। इटा भट्टाबाट उत्पादित धुवाँले काठमाडौँको वायु प्रदूषण बढाउन 11% सहयोग गर्दै आएको छ। यसैगरी अन्य विभिन्न मापन क्रियाकलापहरूबाट पनि वायु प्रदूषण भइरहेको छ। अन्य कारणमा 7% हिस्सा रहेको छ। एउटा मानिसले एक दिनमा औसत 20,000 पटक श्वास लिने गर्दछ। 20,000 पटक श्वास लिइरहँदा मानिसले 35 पाउन्ड वायु प्रयोग गर्ने गर्दछ। यतिका मात्रामा प्रयोग हुने वायु नै स्वच्छ भएन भने मानिसको स्वास्थ्यमा असर नपर्ने कुरै भएन।
यो धुलोले धुवाले हैन एकदम के अब दूषित भइरहेछ, रुगा खोकी लागिरहेछ हैन।
अब हिँड्नलै गाह्रो भइसक्यो, के भन्ने, हिँड्नलै गाह्रो।
चिसोमाथि अनि यो धुलो लागेछ भने अनि अप्ठ्यारो, रेस्पिरेटरी सिस्टमको लागि अप्ठ्यारो गर्छ।
धुलोले गर्दा मान्छे बिमारी हुने धेरै सम्भावना बढिरहेछ।
धेरै समस्या भइरहेछ हैन। हाम्रो यो नेपालमा यो धुलोको कहिले समस्या समाधान हुन्छ? रोडहरू यस्तो चालले भत्किरहेछ।
दिनभरि धुलो खायो रातभरि सुत्न सक्दैन, नाक पोल्ने टाउको दुख्ने सुरु भइसकेको छ।
पसलमा बस्दाखेरि अब स्वास्थ्य साथसाथै हाम्रो त व्यापार पनि एकदमै व्यापारलाई पनि परिसक्यो तपाईँको, यसले विस्थापित पर्ला जस्तो अवस्था आइसकेको छ।
बेलुका नाकबाट चाहिँ कालो निक्लिन्छ।
मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलका अनुसार अल्पकालीन असर भन्नाले एकै दिन वा छोटो अवधिमा कुनै पनि व्यक्तिले प्रदूषणको मात्रा धेरै नै खेप्नु पर्यो भने आउन सक्ने जोखिम बुझिन्छ।
एक दिनमै या सानो अवधिमा यदि धेरै नै प्रदूषणको सामना गर्नु पर्यो भने जोखिम भएका व्यक्तिहरूमा हृदयघात समेत गर्न सक्छ। जोखिम भएको भन्नाले उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल भएका व्यक्तिहरूलाई अत्यन्तै धेरै पोल्युसनको सामना गर्नु पर्यो सानो समयमा, त्यस्तो बेलामा हार्ट एट्याकको डर पनि हुन्छ।
डाक्टर अनिल भन्नुहुन्छ, वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा दीर्घकालीन असर पनि पर्छ।
यसको दीर्घकालीन असर मुटु र अन्य रोग, मुटु र अन्य अङ्गहरूमा पर्दो रहेछ, जसमा मुटु र रक्तनली सम्बन्धी रोगहरूमा आउँछ। यसले चाहिँ विशेष गरेर दीर्घ रोग भएका बिरामीहरूमा बढी असर देखाउँदो रहेछ। हार्ट एट्याक, स्ट्रोक, उच्च कोलेस्ट्रोल, उच्च रक्तचाप जस्ता समस्याहरू निम्त्याउँछ दीर्घकालीन रूपमा।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययन अनुसार नेपालमा मानिसको मृत्युका प्रमुख 5 कारण मुटुरोग सम्बन्धी समस्या, झाडापखला र निमोनियाको समस्या, श्वास प्रश्वासको दीर्घ रोग अर्थात् दमको समस्या, HIV AIDS र क्षयरोग र क्यान्सर रोग।
हामीले मेजर गरेको PM 2.5 हो, योभन्दा अगाडिको स्टडी PM 10 देखाएको छन्। फरक के हुन्छ भने PM 2.5 किन रिसर्च काउन्सिलले गरौँ भन्दाखेरि धुलाका ससाना कणहरू जो चाहिँ हाम्रो नाकबाट सास लिँदाखेरि तपाईँको फोक्सोमा सिधै पुग्छन्, फोक्सोको एल्भियोलाइमा पुग्छन् र ती हामी इनहेल गर्न सक्छौँ, एक्सहेल गर्न सक्दैनौँ। फेरि त्यो भएकोले घातक हुन्छ। घातक भनेपछि के हुन्छ, इस्केमेटिक हार्ट डिजिजहरू जस्तो तपाईँको हार्ट एट्याक हुनेहरू, सिओपिडी हुनेहरू होइन, बच्चाहरूलाई चाहिँ एआरआई निमोनिया हुने होइन, कोही दमको बिरामी छन् भने अब दमको सिभिरिटी बढ्ने कुराहरू, यी समस्याहरू आउँछ।
वायु प्रदूषणको प्रत्यक्ष असर सबै वर्ग तथा उमेर समूहका मानिसमा पर्छ, यसलाई नकार्न सकिँदैन।
तर प्रदूषणको प्रमुख शिकार हुने गर्छन् 30 देखि 60 वर्ष उमेर समूहका मानिसहरू, डाक्टर अनिलको भनाइ छ। विश्व बैंकको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 22,000 जनाको मृत्यु वायु प्रदूषणका कारण नै हुन्छ। तथ्याङ्कमा उल्लेख छ, धुलोको मात्रा PM 2.5बाट प्रभावित हुने मध्ये 70% मृत्यु उच्च रक्तचाप, मुटु रोग आदिका कारण हुन्छ भने 16% मानिसहरूमा फोक्सोको समस्या र 14%मा क्यान्सरको समस्या आउँछ। यता सन् 2016मा विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको अध्ययन अनुसार नेपालमा वायु प्रदूषणकै कारण एक वर्षमा 9,943 जनाको मृत्यु हुने गरेको छ। मानव सृजित गतिविधिकै कारण वायु प्रदूषण गर्ने तत्त्वहरू उत्पादन भइरहेका छन्। सवारी साधन फोहोर जलाउने प्रवृत्ति, औद्योगिक कल कारखाना, विकास निर्माणका कार्य लगायतका क्षेत्रबाट उत्पन्न हुने धुलो र धुवाले काठमाडौँमा नयाँ नयाँ समस्याहरूलाई निम्तो दिइरहेको देखिन्छ। काठमाडौँको वायुमा विश्वका अन्य उच्च वायु प्रदूषण भएका सहरमा पाइने रसायन वा तत्त्व बाहेक नयाँ रसायन पनि पाइएको अध्ययनले यस कुराको पुष्टि गर्छ। पछिल्ला वर्षहरूमा वायु प्रदूषण न्यूनीकरण गर्न भन्दै विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले अभियान चाल्दै आएका छन्। तर समस्या 20 देखि 19 हुनुको साटो 20 देखि 24 बनेको विभिन्न समयमा सार्वजनिक हुँदै आएका प्रदूषण सम्बन्धी अध्ययनहरूले प्रश्न पारेका छन्। त्यसैले काठमाडौँलाई प्रदूषण मुक्त बनाउन गैर सरकारी संस्था, सरकारी निकाय वा अन्तर्राष्ट्रिय क्षेत्रको नजर भएर मात्र पुग्दैन, नागरिक तहबाट पनि उत्तरदायित्व पूरा गर्नु आवश्यक देखिन्छ। साथै वायु प्रदूषण उच्च हुँदै जाँदा यसले काठमाडौँको प्राकृतिक स्वरूप र जीव विज्ञानमा पार्ने असर सबैको चासो बन्न जरुरी देखिन्छ।
दर्शकबिन, वायु प्रदूषणले कस्ता कस्ता असरहरू गरेका छन्, के कारणले वायु प्रदूषण दिन प्रतिदिन बढ्दै गरेको छ, यो रिपोर्ट यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।